नमस्कार, नेपाल टाइम्समा स्वागत छ। ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरण नेतृत्व बीचको मत भिन्नता एकातर्फ छ भने अर्कोतर्फ भारतले रातको समयमा बिजुली नदिँदा उद्योगहरूमा लोडसेडिङ गर्नुपर्ने बाध्यकारी अवस्था आएको छ। एक अर्कालाई गलत साबित गर्नकै लागि फेरि लोडसेडिङ हुने र हुँदै नहुने विषयमा समेत दुई नेतृत्वबीच टकराव छ। ऊर्जा मन्त्री दीपक खड्का प्राधिकरणमा प्रबन्ध निर्देशक कुलमान घिसिङलाई गलत साबित गर्नका लागि आम सर्वसाधारणले पनि लोडसेडिङ भोग्नुपर्ने बताउँछन् भने कुलमान कुनै पनि अवस्थामा लोडसेडिङ नहुने अडानमा छन्। यतिसम्म हुँदा पनि सरकार मूक दर्शक बनेको छ। दैनिक 20 घण्टासम्म करिब 600 मेगावाट बिजुली आयात गरी आन्तरिक माग पूरा गरिरहेको नेपाललाई भारतले गत सोमबारदेखि सोलर our अर्थात् बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्रै बिजुली आयात अनुमति दिएको छ। यसरी दिनको समयमा मात्रै बिजुली आयात हुँदा उद्योगहरू लोडसेडिङको मर्कामा परेको खबर छ। यो समस्यालाई पार लगाउन सरकारले साँझको समयमा 230 मेगावाट बिजुली दिन भारतसँग आग्रह गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई औपचारिक आग्रह गरेको हो। सरकारले उद्योगहरूमा लोडसेडिङ भएको र यसले अर्थतन्त्रमा समेत नकारात्मक असर पारेको भन्दै भारतलाई बिजुली पठाइदिन आग्रह गरेको बताएको छ। यता निजी क्षेत्रका दुई व्यावसायिक संस्थाले पनि उद्योगहरूमा विद्युत कटौती नगरी तत्काल नियमित गर्न सरकारसँग अनुरोध गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले विज्ञप्ति निकालेर अर्थतन्त्रको मेरुदण्ड रहेको उद्योगहरूमा लोडसेडिङ गरिएको प्रति ध्यानाकर्षण भएको जनाएका हुन्। त्यसैले आज हामी नेपाल सरकारले भारतसँग गरेको आग्रहका साथै ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण बीच जारी मतभिन्नताका विविध पक्षहरूका बारेमा चर्चा गर्नेछौँ।
नेपालमा सुक्खायाम सुरु भएसँगै औद्योगिक क्षेत्रमा बिजुलीको अभाव गहिरिँदै गएपछि नेपाल सरकारले भारतलाई साँझको समयमा 230 मेगावाट बिजुली उपलब्ध गराउन औपचारिक अनुरोध गरेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको आग्रहमा परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासलाई प्रस्ताव पठाइएको छ। उद्योगहरूमा लोडसेडिङको अवधि बढ्दै गएपछि बुधबार साँझ 6 देखि राति 10 बजेसम्मका लागि बिजुली आपूर्ति गर्न भारतलाई अनुरोध गरिएको हो। हाल नेपालमा औद्योगिक क्षेत्रमा दैनिक 12 घण्टासम्म लोडसेडिङको मारमा परेको छ। भारतबाट हाल दैनिक 700 मेगावाट भन्दा बढी बिजुली आयात भइरहे तापनि पछिल्लो समय भने भारतले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म मात्रै बिजुली उपलब्ध गराउने नीति लिएको छ, जसका कारणले गर्दा नै उद्योगहरू प्रभावित भएका हुन्। त्यसो त नेपालले बर्खायाममा केही मात्रामा जलविद्युत भारत निर्यात गर्दै आएको भए तापनि सुक्खायाममा भने कम्तीमा 40% बिजुली भारतसँगै किन्ने गरेको छ। तर यही मार्च 16 तारिकदेखि भने भारतले दिउँसोको समयमा 12 घण्टा मात्रै बिजुली दिन थालेपछि प्राधिकरण विद्युत आपूर्तिका लागि चेपुवामा परेको हो। भारतले सुक्खायाममा मार्च 15 तारिकसम्म दिनको 20 घण्टा र मार्च 16 तारिकदेखि जुन 30 तारिकसम्म दिने 12 घण्टा बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्रै विद्युत दिने गरी पछिल्लो सम्झौता भएको थियो। त्यसैले गर्दा अहिले माग अनुसार आपूर्ति गर्न नसकिने अवस्था रहेको प्राधिकरणका निर्देशक घिसिङको भनाइ छ। भारतसँग पहिले जस्तै दैनिक 20 घण्टा विद्युत आपूर्तिका लागि आग्रह गरिएको, तर त्यसका अतिरिक्त देशैभित्र पनि विद्युत व्यवस्थापनको लागि आवश्यक सबै काम प्राधिकरणले गरिरहेको उनले दावी गरेका छन्। बर्खायाममा भारतलाई बिजुली बेच्दै आएको नेपालले हिउँदयाममा भने भारतबाटै आयात गर्ने गर्दछ। नेपालले भारतबाट त्यहाँको प्रतिस्पर्धी बजार द्विपक्षीय सम्झौता भएका आयोजना र नेपाल भारत विद्युत आदान प्रदान समिति अर्थात् PC अन्तर्गत बिजुली प्राप्त गर्ने गर्दछ। त्यसरी आयात हुने बिजुलीको दर भने प्रसारण लाइनको संरचना अनुसार फरक पर्ने प्राधिकरणको भनाइ छ। आगामी अप्रिल 1 तारिकबाट लागू गर्नुपर्ने उक्त दर अनुसार प्रति युनिट शुल्क 132 केवीका लागि 12 रुपैयाँ 96 पैसा, 33 केवीका लागि 14 रुपैयाँ 4 पैसा र 11 केवी प्रसारण लाइनका लागि 15 रुपैयाँ 5 पैसा तोकिएको छ। यो भारतबाट नेपालमा आयात हुँदा मात्रै नभई नेपालले भारतमा बिजुली निर्यात गर्दा पनि लागू हुन्छ। उक्त दरलाई विद्युत प्राधिकरण सञ्चालक समितिले निर्णय गरेर विद्युत नियमन आयोगबाट स्वीकृत गराउनुपर्छ। प्राधिकरणको सञ्चालक समितिका अध्यक्ष ऊर्जा मन्त्री खड्का नै रहेका छन्। त्यसैले घिसिङ र मन्त्री बीच देखिएको तिक्तताले गर्दा सञ्चालक समितिबाट निर्णय हुने सम्भावना पनि कम देखिएको जानकारहरूको भनाइ छ। त्यसो भए आगामी अप्रिल 1 देखि नेपालले भारतबाट आयात गर्ने बिजुली ठप्प हुनेछ। प्राधिकरणको विवरण अनुसार हाल नेपालमा झण्डै 2000 मेगावाट बिजुलीको माग रहेको छ, तर त्यसको आधा भन्दा पनि केही बढी मात्रै स्वदेशमा उत्पादन भइरहेको छ। नेपालमा जलविद्युत उत्पादन सुक्खायाममा घट्ने भएकाले साँझको समयमा बिजुली आपूर्तिका लागि भारतलाई अनुरोध गरिएको ऊर्जा मन्त्री दीपक खड्काको भनाइ छ। नीतिगत सुधार गरेर साना जलविद्युत आयोजनाको समस्या समाधान गरिने पनि उनले बताएका छन्। उनले साना जलविद्युत आयोजना सँगसँगै मुलुकको समग्र ऊर्जा क्षेत्रको सुधारको लागि पनि सरकार निजी क्षेत्रसँग मिलेर काम गर्न तयार रहेको बताएका हुन्। संस्थागत रूपमा रहेका तहगत बेथिति पनि समाधान खोज्दै जानुपर्ने भन्दै मन्त्रीपरिषदबाट स्वीकृत भएको ऊर्जा विकास मार्गचित्रले पनि निजी क्षेत्रका समस्या समाधान गर्न खोजेको उनको भनाइरहेको छ। व्यवसायीलाई परेको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेकाले विद्युत प्राधिकरणले गरेको गल्तीको दोष निजी क्षेत्रमाथि नथोपर्न पनि उनले आग्रह गरेका छन्।
नेपालमा विद्युत आपूर्तिबारे फेरि बहस चर्किएको छ। ऊर्जा मन्त्रीले देशमा अझै पनि लोडसेडिङ कायम छ भन्ने टिप्पणी गरेपछि उपभोक्तामाझ अन्यल पैदा भएको छ। तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले घरेलु उपभोक्तालाई कुनै पनि अवस्थामा लोडसेडिङ हुन नदिने दावी गरेका छन्। एकातर्फ उपभोक्तालाई ढुक्क पार्ने प्रयास भइरहेको छ भने अर्कातर्फ सरकारले भारतलाई साँझको समयमा समेत विद्युत आपूर्ति गर्न पत्राचार गरेको देखिन्छ। यो परस्पर विरोधी सन्देशबीच नेपालका आम नागरिकले फेरि पुरानै लोडसेडिङको दिन फर्किने हो कि भन्ने आशंका व्यक्त गरिरहेका छन्। सरकार, प्राधिकरण र ऊर्जा मन्त्रीका धारणा मेल नखानु आफैमा गम्भीर विषय हो। सरकारले यसबारे स्पष्ट नीतिगत अभिव्यक्ति दिन सक्नुपर्छ ताकि उपभोक्ताहरू अन्यलमा नपरुन्। विद्युत आपूर्तिबारे सरकारले दिने निर्णयहरूले देशको ऊर्जा नीति मात्र होइन, आम नागरिकको विश्वासलाई पनि निर्धारण गर्नेछ। अब प्रश्न यो छ, सरकारले आफै भित्रका यी फरक फरक भनाइलाई कसरी मिलाउनेछ? तपाईले पनि यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।